हेलो नमस्ते, welcome back guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। सो आज विशेष गरी चाहिँ बुद्ध जयन्ती परेको हुनालाई सम्पूर्ण नेपालीहरूलाई यो बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। सो हामी अहिले गुम्बामा छौँ। सो हामी आइसकेका छौँ बिकासको, विशेष गरी आज बुवाको उम्किने दिन। सो यहाँ केही भइरहेको चाहिँ छ, केही कार्यक्रम चाहिँ भइरहेको चाहिँ छ। सो हामी एकैछिन पूजापाठमा चाहिँ समावेश हुन्छौँ गाइस। ल हामीहरू यहाँ छौँ। बहिनीको चाहिँ एकदमै बहिनीले हामीलाई
दुइटै हो, उता हिन्दू अनि आमा गुरु भयो भने बाउ मगर। यो बुद्धिस्ट हो।
ए ल अन्सालाई हामीले कहाँ कहाँ भेट्ने अन्सा तिमीलाई आज विशेष गरी बुद्ध जयन्तीमा तिमी पनि आइरहेछौ। सो के माग्यौ तिमी?
के माग्ने, मैले त आमा बाउको धेरै लामो आयु होस् भनेर, हजुर त्यही मागेँ।
आयो चाहिँ माग्यो, एकदमै एउटा छोरीको कर्तव्य हो सुस्वास्थ्य दीर्घायुको तिमीले कामना गर्यौ आमा समक्ष। हजुर thank you अन्तिम। सो thank you ल, ह्याप्पी बुद्ध जयन्ती।
ह्याप्पी बुद्ध जयन्ती।
यस ल अन्तिमले मने बनाइदिँदैछन्, अब हामीलाई बनाउन आउनु के अरे अन्तिमले टास्क भयो यो चाहिँ मनेको। ए ल ए हो त बुस त बनाउनु पर्ने हो।
आमाले सिकाएको थियो बिर्सेर।
आइज निर्वाणा, निर्वाणा विकास यहाँ चाहिँ जुट्दैछ। विकास यहीँ अगाडि फ्रन्टमै बस्नु पर्यो।
भयो नि
अँ।
चाहिँ के कार्यक्रम सकिएर यता फेरि बत्ती बाल्नको लागि चाहिँ विकास र अरूहरू सबै बत्ती बाल्नको लागि चाहिँ आउँदै हुनुहुन्छ। आमाहरू सबै बुढी आमाहरू बत्ती बाल्ने काम चाहिँ यहाँबाट भइरहेको चाहिँ छ। सो बत्ती बाल्ने काममा चाहिँ यहाँ सबै आफन्तजनहरूले चाहिँ होइन बत्ती बालेर उहाँलाई चाहिँ अझ सबै आफ्नो बत्तीहरू चाहिँ बाल्ने काम चाहिँ भइरहेको छ। सो आमाहरू सबै हामी बत्ती बाल्ने काम चाहिँ हुँदैछ। सो उताको केही भाग सकिएर यता चाहिँ बत्ती बाल्ने काम चाहिँ भइरहेको छ रहेछ। सो ल गाइस, हामीहरू यस त्यो चाहिँ है यस्तो दामी रहेछ यहाँ। म नि फर्स्ट टाइम आएँ यहाँ चाहिँ बत्ती बालेर माथि होइन निर्वाण खाना खाने उसमा चाहिँ डबिन पनि यहाँ आएको छन्, म पनि यहीँ छु। सो अब हामी अलिकति खाना खाने क्रममा अपिलले अघि नै लिएर बस्यो होइन। सो अझै जोइन गर्दै हुनुहुन्छ। बत्ती बाले पश्चातको अब खाना खाएर अनि उम्किने रहेछ, हामी जुट्दैछौँ। सो विकास पनि तल जुट्दैछ, बत्ती सत्ती बालेर आउने होला। सो अरू टाढाबाट आएको कोही हुनुहुन्छ कि के भन्ने कुराहरू चाहिँ भयो। र अब लगभग हामी खाना खाएपछि त लगभग अब हाम्रो होइन उपस्थिति सकियो भन्ने हुन्छ अन्तिम होइन। तलको सहभागी भइयो होइन।
बत्ती बाल्यो है, त्यही बत्ती बाल्ने नै हो क्या।
हजुर, मेन चाहिँ आज होइन, आजबाट लास्ट उम्कियो पनि अब विकास दाईहरूको
50 दिन हो कि के हो खै, न त झुन्डा सकिनु होला आज होला।
हो। आज त्यही अन्तिम भन्दै थियो विकास दाईले। हो हजुर, त्यही भएर ए 100 दिन भयो होला भनेपछि खाना पुगेको छ।
100 दिनमा होला क्या बत्ती बाल्ने।
सो अब सबै आमाहरू खाना खाएर हामी पनि खाना खाइसक्यौँ। सो सबै खाना खाँदै हुनुहुन्छ, सबै हामी जोइन भइसक्यौँ। हामी पनि खाना खाएर अब यहाँबाट निस्किन्छौँ होला होइन। बिकासको लगभग कार्यक्रम चाहिँ सकिएको अवस्था चाहिँ रह्यो। सो हामीहरू बिस्तारै तल हेमदाई ल सकियो नि होइन। ल अन्तिम हामी टिम चाहिँ अझ हामीहरू सम्भव चाहिँ यहाँबाट निस्क्यो। लगभग हाम्रो आजको चाहिँ एक प्रकारको सहभागिता विकास दाईको कार्जेमा चाहिँ सकियो भन्नु पऱ्यो होइन अन्त्य।
सकियो त यो 49 दिनको हो कि के हो त मलाई थाहा भएन।
हो
49 दिनको भन्दा सकियो त यो हाम्रो ढुन्डा भन्छ क्या, 7 चोटिसम्म गर्नुपर्छ।
हजुर,
अब 100 दिनको लागि कुर्नु पऱ्यो भाइ, 100 दिनमा बत्ती बाल्नु पर्छ।
फेरि 100 दिनको लागि चाहिँ एकचोटि बत्ती बाल्ने, त्यो पछि अन्त हुन्छ होइन, त्यो पछि केही रहँदैन।
हजुर हजुर, त्यसपछि चाहिँ अन्त सकियो त हजुर। त्यसपछि वर्षै पछि आफूले परिवारले बत्ती बाल्दै जान्छ भाइ।
त्यो पछि आफूले त्यो चाहिँ भयो होइन।
हजुर,
गाइज हामीहरू अलिकति सहभागी चाहिँ भयो। विकासले आफूले गर्नुपर्ने कार्यहरू गरिरहेको छ, आमाहरूले मन्त्रहरू पढिराख्नु भएको छ, आफन्तजनहरूको पनि सहभागी रहेको छ। आज विशेष गरी फेरि त्यही माथि बुद्ध जयन्तीको दिन परेको रहेछ क्या,
यस्तो राम्रो भाग्यमानी रहेछ क्या भन्छ त।
हो नि है।
कस्तो यार, बुद्ध जयन्तीको दिनमा ठ्याक्क हुन्छ नि त,
त्यस्तो भनाइ हुँदो रहेछ कि होइन, एकदमै राम्रो मान्छेहरूको राम्रो राम्रो दिनमा चाहिँ यस्तो कार्यहरू पर्छ।
बुद्ध जन्मेको दिन हो नि त आज त होइन, यस्तो राम्रो के राम्रो पऱ्यो दिन।
हो नि, दिन चाहिँ राम्रो पऱ्यो कि होइन, विशेष गरी चाहिँ त्यो चाहिँ रह्यो।
हजुर दाइ।
सो अन्तिमले बाबाई गरे सबैलाई, दिदीहरूलाई होइन, आफन्तजनहरूलाई। ल साथीहरू, अब हामीहरू पनि यहाँबाट बिस्तारै चाहिँ निस्किन्छौँ। विशेष गरी आज बिकासको अलिकति यो आफ्नो अन्त अन्त कार्य हो होइन, सम्भवतः राम्रोसँग चाहिँ उस भयो। अन्तिमले विदाई गर्दैछन् आफन्तजनहरूलाई। यति भन्दै है सम्पूर्णलाई चाहिँ हामी एकदमै बुद्ध जयन्तीको हार्दिक शुभकामना भन्न चाहन्छौँ पोखरी लोकल केटोको फ्यामिलीको तर्फबाट है, सम्पूर्ण हुई पोखराको फ्यामिलीको तर्फबाट होइन, सम्पूर्णलाई चाहिँ ओम मानप्रेमे, ओम मानप्रेमे, ओम मानप्रेमे भन्दै भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। भिडियोबाट धन्यवाद दिन चाहन्छु र लाइक सेयर मोर होइन, अझ सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै see you next day new भ्लगको साथमा। Till then good bye, Jay Nepal.